नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालीहरू अत्यन्तै आक्रान्त भएको तर व्यवस्थापन गर्नका लागि, स्थायी व्यवस्थापन गर्नका लागि र त्यो फोहोरलाई मोहर बनाउनका लागि नारामा मात्रै सीमित भएको, कहिले पनि नसकेको विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। अहिलेका प्रधानमन्त्री बालेन शाह जति बेला काठमाडौँ महानगरपालिकाको मेयर बन्न खुट्टा उचालेर अगाडि बढ्नु भएको थियो, त्यति बेला उहाँले काठमाडौँको फोहोरलाई स्थायी रूपमा समाधान गर्ने, यसलाई चाहिँ फोहोरबाट मोहर बनाउनका लागि विभिन्न टेक्नोलोजी प्रयोग गर्छु भन्नुभयो। भलै उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पूर्ण अवधि पनि उहाँले त्यो काम मेयरको कार्यवाहक अथवा आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, बिचैमा उहाँ देशको प्रधानमन्त्री बन्न पुग्नुभयो। अब त देशैभरिको फोहोर व्यवस्थापन गर्न सक्ने क्षमता उहाँमा हुनुपर्ने हो, त्यो हैसियत उहाँले राख्नुहुन्छ। हामीले गत वर्ष पनि यो फोहोर व्यवस्थापन अथवा सेग्रिगेसन मेसिनका बारेमा चर्चा गरेका थियौँ। नेपालमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ सुदीप नेपाल, बुटवलमा बस्नुहुन्छ। झन्डै 8 वर्ष जापान बसेर आउनुभयो। जापानमा उहाँले जे देख्नुभयो त्यो अब मेरै देशमा गएर गर्छु भनेर नेपाल आउनुभयो। भौतारिनु भएको छ। काकाकुल जस्तो पानीका निम्ति काकाकुलले जसरी पानी खोज्दै छटपटेर हिँड्छ, त्यसै गरी आफ्नो क्षमता, योग्यता, टेक्नोलोजी नेपालका लागि म प्रयोग गर्छु भनेर हिँड्नु भएको छ।
राष्ट्रिय आविष्कार केन्द्रद्वारा सञ्चालित वीरगञ्ज कृषि औजार कारखानामा मेरो डिजाइन, मेरो भिजन अनुसार बनाएको फोहोर व्यवस्थापन गर्ने सेग्रिगेसन मेसिन। यसले कुहिने अलग, प्लास्टिक अलग र सिसा फलाम पनि अलग अलग गर्छ। यो मेसिन अहिले यस्तो देखिएको छ। यो पूर्ण रूपमा परीक्षण पास भई 100% सक्सेस भएको मेसिन हो र यसको काम पनि पूर्ण रूपले सम्पन्न भइसकेको छ। आज मजदुर दिवसको दिन सम्पन्न भएको यो मेसिनको भिडियो बनाएर यहाँहरूलाई पेस गर्दैछु। र यो मेसिन अति नै भरपर्दो छ, किनभने यो जापानिज टेक्नोलोजीमा बनेको छ। यसको कस्टिङ पनि अति नै कम भएको हुनाले र क्यापासिटी अत्यधिक मात्रामा भएको हुनाले एउटा नगरपालिका, उपमहानगरपालिकाको लगभग 120 टनदेखि 50 टन, 150 टनसम्म फोहोर यसले एक दिनमा सेग्रिगेट गर्नेछ। फोहोर यहाँबाट झर्छ, यहाँबाट झरिसकेपछि बेल कन्भेयरबाट जान्छ, यहाँबाट सबै चाहिने सिसाहरू निकालिन्छ। यहाँ म्याग्नेट हुन्छ फलामहरू निकाल्नको लागि, अनि यहाँबाट फोहोर झर्छ। यो बेल कन्भेयर अझै ठुलो, लामो र धेरै एरिया भेट्न सक्ने किसिमको हुनुपर्ने थियो, तर एकजना व्यक्तिको लगानीमा यति गर्न पाएँ, त्यो पनि बहुत ठुलो कुरा हो। तर यहाँबाट अब हामीले एउटा ठेला गाडा तल थापेर त्यहाँबाट ठेला गाडाबाट चाहिँ नि उठाएर अलिक पर लगेर फोहोरलाई डम्पिङ गर्न सक्छौँ। प्लास्टिकलाई यताबाट हावाले उडाइदिएपछि सबै प्लास्टिकहरू यहाँ आउँछ। यहाँ चाहिँ नि हामीले एउटा जालीको घर बनाउँछौँ, त्यो जालीभित्र प्लास्टिक अड्किन्छ र त्यो प्लास्टिकलाई चाहिँ नि छानेर राम्रो रिसाइकल गर्न मिल्ने, रियुज गर्ने खालको प्लास्टिक जन्यलाई रिसाइकल गर्ने र नराम्रो जस्तो भोला, कुरकुरे, लेजहरूका बोक्राहरू, खोस्टाहरू तिनलाई चाहिँ नि बाटो पिच गर्न अथवा ब्लक बनाउन हामीले युज गर्न सक्छौँ। मेसिन अहिले हेर्दाखेरिमा यस्तो डिजाइनमा बनेको छ। माथिको टप हेर्दा त रोल्स रोय कार जस्तो देखिएको छ। यस्तो डिजाइनमा मेसिन बनेको छ। अहिले यो चालु हालतमा मैले देखाएको छु र यो सम्पन्न भइसकेको छ। अब यो बिक्रीको लागि तयार भएको जानकारी दिन चाहन्छु। ल, अहिले यति नै भने।
सुदीपजी, यहाँलाई चुरो बहसमा फेरि दोस्रो पटक हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
गत वर्ष हामीले कुराकानी गऱ्यौँ, धेरै चर्चा परिचर्चा भए, फोन पनि आए। मैले मेरो व्यक्तिगत तवरबाट पनि केही कहीँ कुरा गरेर सुनाउन सकिन्छ कि भनेर यहाँको कुरा, यहाँको अन्तर्वार्तालाई धेरै ठाउँ पुर्याए पनि, कुरा पनि गरियो, तर माखो मरेन, क्षमा प्रार्थी छु।
हजुर हजुर
के भइरहेछ, के गरिरहनु भएको छ? गत वर्षभन्दा एक वर्ष बुढो भइहाल्यो होइन, अब त्यो बिर्सिने कुरा पनि हुँदै जान्छ, कमजोर हुने कुरा पनि हुँदै जान्छ, उमेरमा, उमङ्गमा, उत्साहमा गरेका काम बिस्तारै जाँगर पनि मर्दै जान्छ।
हो हजुर
अहिले चाहिँ के गर्दै हुनुहुन्छ? सेग्रिगेसन मेसिन वीरगन्जमै पुगेर बनाएको हामीले हेऱ्यौँ, भिडियोमा देख्यौँ पनि।
हजुर।
के भइरहेछ अहिले तपाईँको? मैले यहाँबाट सुरुवात गरेँ।
अब एक महिना अगाडि नै त्यो मेसिन बनेर तयार भएको छ र विभिन्न स्थानीय तहमा गएर मैले त्यो डेमो भिडियो देखाउँदै ल यो मेसिन चलाउनु पर्यो, यसो गरी काम गर्छ भनेर सबै मैले बताएको पनि छु।
डेमो
तर त्यस्तो खासै उहाँहरूले चाहिँ नि त्यसलाई साथ दिनुभएको छैन अहिलेसम्मलाई। तर यो केन्द्र सरकारले नै सबै पालिकाहरूलाई चाहिँ नि एउटा निर्देशित गरेर त्यही किसिमको बजेट विनियोजन गरेर अनि त्यो मेसिन हरेक पालिकामा गर्न सकियो भने हामीले धेरै आम्दानी लिन सक्छौँ यसबाट, मेसिनबाट।
मेसिनबाट भनेको हरेक पालिका भनेर तपाईँले भन्नुभयो, प्रत्येक पालिकाले फोहोर व्यवस्थापन गर्नका लागि त्यो मेसिन खरिद गर्ने अथवा त्यसलाई प्रयोग गरे मात्रै भन्यो भने हामीले धेरै फाइदा लिन सक्छौँ।
हजुर।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
जस्तो कि हाम्रो देश विकास हुनको लागि हामीले अहिले एकैचोटि इलेक्ट्रोनिक, मेकानिकल अथवा इलेक्ट्रिक, IT सेक्टरबाट हामीले एकैचोटि विकास गर्न सक्दैनौँ। हामीले अहिले तत्काल विकास गर्ने भनेको कृषि नै हो। कृषि उत्पादनै बढाउनुपर्छ। कृषि उत्पादन बढ्यो भने हाम्रो देशको अर्थतन्त्र पनि त्यत्तिकै माथि जान्छ। त्यो अर्थतन्त्र कसो गरी उस्किन्छ त भन्दाखेरिमा कृषि उत्पादन बढेपछि उद्योगमा पनि कच्चा माल सस्तो हुन्छ, हामी पनि खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ र त्यो उत्पादन बढाउनलाई यो मेसिनले पनि धेरै सहयोग गर्छ। कसो गरी भने त्यो कुहिने जति त मल बन्छ, त्यो मल बनेपछि हामीले रासायनिक मल र विषादीको कारणले के भयो भने हाम्रो माटो उर्वरा जति हुनुपर्ने हो त्यो उर्वरा घट्दै गइरहेको छ। किनभने हामीले विषादी पनि हाल्छौँ, अत्यधिक मात्रामा रासायनिक मल हाल्छौँ, त्यो जमिन मुनि हुने एउटा लाइफै हामीले समाप्त पारिदियौँ। त्यहाँभित्र पनि किराहरू गडेउलाहरू हुन्छन् जसले त्यो माटोलाई उर्वरा बनाइराख्ने हुन्थे, हामीले ती सबै नष्ट गरिदिइसक्यौँ। हाम्रो माटो त, हाम्रो जमिन त मरुभूमितिर गइराखेको छ। त्यसको विकल्प भनेको यही मल बनाउने र रिसाइकल हुने चिज रिसाइकल गर्ने, जो कुहिन्छ त्यो मल बन्छ। त्यो मल हालिसकेपछि हामीले रासायनिक मल पनि 10% मात्रै हारे हुन्छ, अनि विषादी हाल्नै पर्दैन, विषादी टोटल्ली रोके हुन्छ। किनभने एउटाले एउटालाई एउटाले एउटालाई खाइदिँदै त्यो किराहरू पनि लाग्दैन के अन्नबालीमा। त्यस्तो किसिमले यो हामीले
भनेपछि यो यसको त बहुउद्देश्य प्रयोग हुने देखियो होइन।
बहुउद्देशीय एकदम रासायनिक मल किन्नु पर्दैन, खाद्यान्न किन्नु पर्दैन, उत्पादन हाम्रो बढेपछि कच्चा माल सस्तो हुन्छ उद्योगलाई, हामीले उद्योग पनि किनेर ल्याउने अनि कच्चा माल पनि किनेर ल्याउने। हामीले अब यस्ता ठुला देश हाम्रो छेउमा छन्, यिनीहरूसितै हामीले कम्पिटिसन गर्न सक्दैनौँ, हाम्रो उत्पादनै छैन।
अब यो के भन्छ, यो तपाईँले जुन प्रविधि चाहिँ विकास गर्नुभएको छ नि, यसलाई के भन्छ यो प्रविधिलाई, टेक्नोलोजीलाई?
हजुर, यो मेसिनलाई त सेग्रिगेसन मेसिन, यसले छुट्याउने, फोहोरलाई अलग अलग गरिदिने।
सेग्रिगेसन भनेको छुट्याउने भने हो। अनि तपाईँले यो चाहिँ हामीले गत वर्ष पनि कुरा गरेका थियौँ, तपाईँ झन्डै 8 वर्ष जापान बस्नुभयो, यो टेक्नोलोजी तपाईँ जापानबाट सिकेर आयो, यो जापानमा कहिलेदेखि प्रयोगमा आएको?
हजुर, जापानबाट सिकेर आएको।
यो धेरैले यो गुगल गरेर पनि खोजे होइन, गुगल गरेर पनि खोजे, यो जापानमा रहेछ, धेरै मान्छेले पनि हेरे।
जापान, चाइना, अमेरिका त्यो त धेरै वर्ष भयो। दुईटा काम संसारमा कोही पनि युट्युबमा भेटिँदैन। एउटा यो मेसिनको बारेमा, अर्को मानव मलमूत्रबाट म ग्यास निकालेर मल बनाउने छ।
त्यो पनि तपाईँसँग छ त्यो टेक्नोलोजी
तिनीहरूले त टोयलेट पेपर समेत रिसाइकल गर्छन्, जापान, चाइना, अमेरिका त्यो डेभलप कन्ट्रीहरूले।
जापानिजहरूले?
यो दुईटा भनेको आफू ठुलो भएर आफ्नो शरीर नुहाइधुवाइ गर्ने, सरसफाइ राख्ने आफैले गरे जस्तो देश अगाडि बढ्नलाई चाहिँ नि यो काम आफैले गर्नुपर्छ भनेर कसैले पनि सिकाउँदैन, टेक्नोलोजी पनि दिँदैन।
तपाईँले चाहिँ छ यो थाहा छ होइन?
थाहा छ।
सिकेर आउनुभयो?
संसारमा जति पनि किरा फटेङ्ग्रा जति जीव जन्तु छन्, गैँडा बाघ हात्ती भालु जति पनि छन्, सबैले खाएर त्याग गरेको दिसा पिसाब मल चाहिँ हुने प्रकृतिलाई। हामीले त्यस्तो के विषादी खान्छौँ र हाम्रो मल चाहिँ मल नहुने त प्रकृतिलाई।
गनाउँछ नि त हाम्रो, हामीले खाना खान्छौँ, अन्नको मल चाहिँ गनाउँदो रहेछ के।
त्यो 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 यस्तो हो, यस्तो हो होइन, हामीले त्यो डाइजेस्टिङ सिस्टम हाम्रो छैन।
जस्तो हामीले गाई गोरुको मल त टिपेर हातले टिपेर हामी फ्याँक्छौँ नि त, तर मान्छेको त टिप्नै सकिँदैन नि।
यस्तो हो, टिप्ने होइन, त्यसको पनि टेक्नोलोजी छ, टेक्नोलोजी छ।
होइन, गाई गोरुको त हामी सक्छौँ नि त, गाई गोरुको टेक्नोलोजी चाहिएन नि त सर।
म अलिकति नघिनाउनु नै भयो भने मैले त्यसको बारेमा बताइदिन्छु।
ल
हाम्रो एउटा के छ भने डाइजेस्टिङ पावर हाम्रो कम छ। हामीले पचाउने भनेको दाँतले जति चप्यो त्यति पचाउने हो, पेटमा गएर पचाउने पिस्ने हाम्रो कुखुराहरूको अथवा चराचुरुङ्गीको झैँ पाङ्रा पनि छैन, गाई भैँसीले झैँ उग्राउने सिस्टम पनि छैन, र मासुको हड्डी निलेर चाहिँ पचाउने त्यो मांसाहारी जनावरहरूको जस्तो लामो आन्द्रा पनि छैन। त्यो भएको हुनाले हामीले दाँतले जति चपाउँछौँ त्यति नै रस त पच्ने, हाम्रो शरीरले रस एब्जर्ब गर्ने मात्रै हो।
पच्ने त्यति हो।
अनि त्यो सबै हाम्रो अधपचा जति सबै हामीले मलमा त्याग गरिदिन्छौँ। अनि त्यसमा खास गरेर के हुन्छ भने त्यो पनि गनाए पनि प्रकृतिले त लिन्थ्यो, किराहरूले त खाइदिन्थे। के हुन्छ भने हामीले तेल नभई हुँदैन हामीलाई दाल तरकारी पकाउन, घिउै खान्छौँ हामी, दुध दही खान्छौँ हामी, खानेले माछा मासु पनि खान्छौँ, त्यसमा पनि फ्याट हुन्छ, अझै धेरै तेल हालेर पकाएर खान्छौँ, त्यो चिल्लोपनाले गर्दाखेरिमा ओइली भइदिन्छ अनि किराहरू गडेउलाहरू त्यसमा चाहिँ नि प्रवेश गर्न सक्दैन, स्लिपी भइन्छ, त्यो आफै मर्छ त्यहाँ पऱ्यो भने। त्यो भएको हुनाले त्यो कुहिन सक्दैन, त्यसलाई त्यो किराहरूले खान सक्ने बनाउने हो के। गनाउन त गनाउँछ, सेफ्टी ट्याङ्कीमा छ, ट्याङ्करले तानेर लैजाने हो मान्छेले।
त्यहाँ त्यो टेक्नोलोजीको म आउँछु त्यहाँ। अब जस्तो अहिले सेग्रिगेसनकै कुरा गरौँ, सेग्रिगेसनमा चाहिँ प्रत्येक घरबाट केही नभए पनि एक दिनमा 2-3 किलो फोहोर त निस्किन्छ कम्तीमा के, होइन?
सेग्रिगेसन हजुर निस्किन्छ, हजुर
अब 2-3 कुइन्टलसम्म पनि ठुल्ठुला होटेलहरूमा निस्किन्छ, होइन?
निस्किन्छ, हो
अब यो सबैको मात्रा तपाईँले बनाएको मेसिन हामीले हेऱ्यौँ, त्यहाँ देखेका छौँ, त्यो आफै गुड्छ?
हजुर हो हजुर। गुड्दैन, त्यसलाई बोकेर लगेर त्यो एक ठाउँमा फिक्स गरेर राख्ने हो,
केमा बोक्ने त त्यो? कसरी त्यसलाई चढाउने, झार्ने कसरी?
ट्रकमा लैजाने अनि अनलोड गर्ने। त्यसलाई खोल्न मिल्छ नि, दुईजना तिनजना मान्छेले झार्न सकिन्छ।
ए टुक्रा टुक्रा हुन्छ त्यो, खोल पार्ट पार्ट हुन्छ होइन?
त्यो त पार्ट पार्ट हुन्छ, पार्ट पार्ट हुन्छ
अनि त्यो सेग्रिगेसन मेसिन नेपालमा अहिलेसम्म काहीँ कतै बनेर काममा प्रयोग भएको छ कि छैन?
हजुर।
त्यो दाबी गर्ने मान्छेहरू छन् नि त, सानोतिनो त बन्या पनि रहेछ छुट्याउने।
छैन, मैले देखेको छैन। होइन होइन, बुटोलमा छ एउटा त्यो कस्तो भने कुहिने एक दिन उठाउने फोहोर, नकुहिने एक दिन उठाउने गरेर चाहिँ नि कुहिनेलाई खन्याएर बनाउने गरेको मैले थाहा पाएको छु, त्यो पनि देखेको त छैन। तर यस्तो मेसिन चाहिँ छैन। यो मेसिनमा त खनाइदिएर हालिदिएपछि ट्रकले ट्र्याक्टरले खनाइदिएपछि मेसिनले आफ्नो काम सुरु गर्यो।
यो तपाईँले भने तपाईँले जुन बनाउनु भएको छ त्यो, त्यसमा कति हामी फोहोर एकचोटिमा राखेर त्यसले चाहिँ छुट्याइदिन्छ, कति जति
हजुर हजुर। यति उति भन्ने हुँदैन, त्यहाँ ट्र्याक्टरले खनाइदिने हो, मेसिनले काम गर्दै जान्छ, जति ट्र्याक्टर आउँछ यहाँ रास थुप्रिएर बस्छ, ऊ धकलिदियो मेसिनमा गइहाल्छ, गएपछि काम उसले अलग अलग गराइदिइहाल्यो।
भने त्यो चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ।
इलेक्ट्रिकबाट चल्छ, थ्री फेस मोटर।
त्यो चाहिँ चलेपछि त्यो चलेपछि कुहिने एकातिर नकुहिने एकातिर हो।
हजुर हो, प्लास्टिक एकातिर, कुहिने एकातिर,
अनि त्यहाँ सिसाका टुक्रा फलामका टुक्राहरू पनि हुन्छ, त्यो पनि
त्यो सिसाका टुक्रा फलामलाई त्यहाँ म्याग्नेट छ, म्याग्नेटले तानिहाल्छ माथि। सिसाकालाई एकजना मान्छे बस्नुपर्छ,
त्यो चाहिँ त्यो सक्दैन त्यसले,
एकजना मान्छे टुक्रा टिप्न बस्नुपर्छ। कन्भेयर छ, कन्भेयरमा चाहिँ नि छुट्टै एकजना मान्छे बस्नुपर्छ, अरू छुट्टै।
अरू चाहिँ छुट्याइदियो होइन। अरू छुट्याइसकेपछि अब त्यसलाई चाहिँ तपाईँले के गर्ने भन्नुभयो, प्रयोग चाहिँ कसरी गर्ने? अब त्यसलाई फ्याँक्न त पर्ला, त्यसले अब जस्तै फोहोर त तपाईँले छुट्याइदिन्छ त्यो मेसिनले, व्यवस्थापन त गर्दैन नि त्यसले होइन?
त्यसलाई त हजुर व्यवस्थापन गर्नको लागि हामीले अलिकति पर लगेर खाल्टो खन्नुपर्छ। खाल्टो भनेको गोलो एक ठाउँमा होइन, त्यो रेडियस आकारमा खन्नुपर्छ र यताबाट खन्याउँदै भरिएपछि बढ्दै जाने हो। यहाँ भरिँदै यहाँसम्म आइपुग्दाखेरिमा हाफ सर्कल आउँदाखेरिमा कुहिने भरियो।
जस्तै कुहिने राखेको खाल्टो भरियो ल,
अब यतातिर मल तयार भयो कि नै चेक गर्न सकिन्छ, मल तयार भयो भने यताबाट झिक्न थाल्ने हो।
ए मल तयार, फेरि त्यहाँ मल तयार भइरहेको छ।
यतातिर तयार हुँदै जान्छ, यतातिर ठाउँ भरिन्छ, भरिसकेपछि उताबाट बिचमा आइसक्यो, फेरि उताबाट खन्याउँदै आउने, यताबाट झिक्दै जाने, भ्याइयो। यस्तो रेडियस खालको खाल्टो खन्नुपर्छ हामीले खेतबारीमा।
अनि यो मल चाहिँ खेतबारीमा प्रयोग गर्ने। अनि यो मल कतिको उब्जाउका लागि, उर्वर हुनका लागि कतिको सहयोगी हुन्छ यो मल?
धेरै सहयोगी हुन्छ नि। यो त गाई भैँसीको कम्पोस्ट मल जस्तै हुन्छ के,
भने यसमा केमिकल हुने कुरो भएन।
केमिकल केही पनि हुँदैन।
अब यो त मल भयो। अब यो मल चाहिँ नगरपालिकाहरूले गरे होइन, अथवा स्थानीय सरकारले गर्यो यो काम, अथवा केन्द्रीय सरकारले गर्यो, सरकारको मातहतमा भयो भने सरकारले बेच्ने हो कि अब के हिसाबले?
हजुर
फोहोर हिजो कसले कति लगेर बुझाएको थियो, यहाँ त फोहोर भनेपछि हामी नाक थुनेर हिँड्छौँ नि त।
हो,
अब त फोहोर मैले कति फ्याँकेको थिएँ, मलाई त्यही अनुसार मल चाहियो भनेर लाइन लाग्ने हो कि के हो खास यहाँ चाहिँ?
मैले के गर्न खोजेको हो भने खासमा चाहिँ नि त्यो दुईटा प्लान्ट एकै ठाउँमा राख्ने,
भनेको कुहिने र नकुहिने
नकुहिने त छुट्टै छ, त्यो त हामीले बाहिर कहीँ लगेर गर्न पनि सकिन्छ रिसाइकल।
त्यसको कुरा गरौँला हामी, त्यो कुरा गरौँला। अब दुईवटा प्लान्ट चाहिँ किन?
म दुईटा प्लान्ट भनेको एउटा त्यो कुहिनेबाट मल बनाउने, अर्को छेउमा अर्को मानव मलमूत्रबाट पनि ग्यास निकालेर।
अब मानव मलमूत्र चाहिँ कस्तो हो फेरि भन्नुहोस् त यो ठ्याक्कै। मानव मलमूत्र भनेको हामीले त कतिपयले खुल्ला नै गरिरहेको छ अहिले गाउँघरतिर, त्यो अब त्यही कुहिएर गयो होइन।
हजुर हजुर,
अब एक घर एक चर्पीको नारा आएको छ, चर्पी प्रयोग भइसकेपछि त्यो पनि रहला। अब सेफ्टी ट्याङ्कीमा मलमूत्र जम्मा भएर बस्छ
त्यो गाउँको डाँडा काँडामा भएको एउटा दुईटा घरको चाहिँ नि त्यो निकाल्न सम्भव हुँदैन। मैले यो खास गरेर सहरको काठमाडौँ अब अथवा चाहिँ नि बुटोल, पोखरा यस्ता ठुला ठुला सहरहरूको कुरा गर्दैछु।
सहर। अब भन्नुहोस् त यो कसरी निकाल्ने?
कसो गरी भने त्यहाँ ठुलो साइलो बनाइन्छ एउटा भकारी,
साइलो भन्ने त्यो
खन्याउने भकारी,
होइन, जस्तो टोइलेटबाट गयो
ट्याङ्करले तान्ने हो, सेफ्टी ट्याङ्कीबाट ट्याङ्करले तान्यो
ए त्यो ट्याङ्क, यो काम चाहिँ व्यक्तिले गर्न सक्दैन नि, यो त फेरि
व्यक्तिले। त्यही भएर त म यो पालिकाले गर्नुपर्छ भनेको नि।
ल नगरपालिका, एउटा मानव काठमाडौँ महानगरपालिका यो वडा नम्बर 29 ले गर्यो ल,
गर्यो 29ले गर्यो अथवा महानगरपालिका एउटैले पनि गर्न सक्यो।
महानगरपालिकाले गर्यो।
दुई तिन ठाउँमा चाहिँ नि त्यो पोइन्ट राख्न सकिन्छ।
अब गएर त्यसले चाहिँ सिधै सेफ्टी ट्याङ्कीबाट पानी ताने जसरी दिशा दिशा पिसाब तान्यो।
ट्याङ्करले तान्यो, त्यहाँ हामीले बनाएको साइलोमा पाइप फिट हुन्छ ट्याङ्करको पाइप अनुसारको, त्यो पाइपमा लगेर ट्याङ्करको पाइप
ए भनेपछि अबका टोइलेट बनाउने घरहरूमा चाहिँ यो चाहिँ निकाल्ने भल चाहिँ एउटा बनाउनु पर्यो।
बाहिर पोइन्ट निकालेर राख्नु पर्यो। त्यो चाहिँ हामीले गरिदिने त्यो, किनभने एउटा सानो ड्रिल जस्तो बनाउने त्यो कटर राखेर अनि ट्याक्क त्यो काटिदिने, अनि ढक्कन भएको त्यो पिभिसीको पाइपको कभर चाहिँ नि ठ्याक्क लगाइदिने, जहाँ ट्याङ्कर आउँछ झिक्छ, आफै हाल्छ, तान्छ, फेरि ढक्कन लगाइदिन्छ, जान्छ, घरकालाई थाहै हुँदैन। अनि त्यसपछि त्यो साइलोमा चाहिँ नि त्यो पाइप फिट गरिदिएपछि यता गेटबाट खोलिदिन्छ, यता ट्याङ्करको मोटर चलाइन्छ, भोलल्ल सबै त्यहीँ खनाइदियो। अनि उसले भ्याइएपछि गेट बल बन्द गरिदिन्छ, आफ्नो पाइप थुत्छ, बटुल्छ, हिँड्छ। अर्को आउँछ, त्यहीँ खनाइदिन्छ।
अनि एउटा प्लान्टमा ल्याएर खनाउँछ त्यो होइन हामीले
कति खन्याउने हो? यो एउटा त्यो प्लान्टमा एउटा ठुलो साइलो हुन्छ नि त, 15-20 ट्रक जाने एउटा हुन्छ, त्यस्ता चाहिँ 3-4वटा हामीले बनाउन सकिन्छ।
ल खन्यायो त्यहाँ।
खन्यायो
एकातिर फोहोरको प्लान्ट भयो, अर्कोतिर दिशा मलमूत्रको प्लान्ट भयो।
भइरहेछ भइरहेछ। अनि त्यस पछाडि त्यसको ग्यास हामीले झिक्यौँ भने अहिले धेरै कष्ट हुन्छ। अब यो केन्द्र सरकारले नै साथ दियो भने मात्रै सम्भव होला पालिकाले भन्दा, किनभने त्यहाँ अब हामीलाई त्यो
त्यो ग्यास झिकेर फेरि हामी प्रयोग गर्न सक्छौँ त्यो ग्यास?
किन नसक्नु
ग्यास नझिके त गनाउला नि त फेरि त्यो।
हो। त्यही भएर मैले के भनेको भने त्यो ग्यास झिक्ने हो भने हामीले त्यो ट्याङ्करमा ग्यास ल्याउँछौँ नि, त्यसलाई क्याप्सुल भन्छ कि के बुलेट भन्छ नि, हो त्यो एउटा राख्नुपर्छ।
बुलेट,
अनि कम्प्रेसर राखेर त्यहाँ माथि पाइप हुन्छ, पाइपबाट चाहिँ नि कम्प्रेसरले तान्ने र त्यसमा जम्मा गर्ने।
अनि त्यसमा भर्ने।
अर्कोपट्टिबाट चाहिँ नि अर्को कम्प्रेसर हुन्छ, त्यहाँको तानेर सिलिन्डरमा भरिदिने।
बाफ्रे, यो त गजबको कुरा रहेछ त। यो तपाईँले भनेको कुरा त सपना हो कि विपना हो कि सत्य हो कि म के
अब गर्न पाए विपना हुन्थ्यो। अहिले अब महावीर पुन्ज्यूलाई त अब मैले धेरै धेरै धन्यवाद दिनै थियो, मैले भन्छु भन्दै थिएँ। अब उहाँले साथ दिनुभयो, उहाँले मेरो भिजन पत्याउनु भयो। उहाँलाई मैले काठको सानो डेमो पिस बनाएर लगेर देखाएको थिएँ, तपाईँलाई फोटो देखाएको थिएँ नि पोहोर साल आउँदा। त्यो हेरेर उहाँले बनाएर त के गर्ने, बनाउने चलाउन हामीले पाइँदैन, कसले चलाइदिन्छ र उही घुसै दिनुपर्छ भन्नुहुन्थ्यो। अहिले त्यस्तै त्यस्तै कुरो पनि भइरहेछ। अनि उहाँ मन्त्री भएको बेलामा चाहिँ मैले अब हजुर नै विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, अब हजुर भएको बेलामा मैले काम गर्न पाइनँ भने मेरो आफ्नो विज्ञता त मैसितै जाने भयो मरेर। अब मैले के गरेर गरौँ त, देशको लागि गर्छु भनेर मैले विदेश छोडेर आएँ। नगर्ने त भनेर भनेपछि त्यस भए के वीरगन्ज जाऊ, वीरगन्ज गएर बनाऊ, तिमीलाई मेटेरियलको केही समस्या हुँदैन, सानो स्केलमा बनाऊ सुरुमा, धेरै लगानी नभओस् भनेर एकदम कम खर्चमा बनाएको मेसिन हो त्यो। त्यो मैले बनाएर देखाइसकेँ, ट्रायल पनि गरेर त्यो सक्सेस भइसकेको छ।
त्यो समय चाहिँ कति लाग्यो त्यो मेसिन बनाउन?
त्यो त अब धेरै उ गरेर कोही काट्न पर्यो, कोही फ्याँक्न पर्यो, बनाउँदा बनाउँदा यो भएन भने अझै चेन्ज गर्नु पर्यो, त्यो 3 महिना लाग्यो एउटा मेसिन।
एउटा मेसिन बनाउन? अनि खर्चिलो कति हुन्छ त्यो बनाउँदाखेरि?
अब खर्च लाग्यो 10-12 लाख जति लाग्यो त्यसलाई,
तपाईँको आफ्नो व्यक्तिगत?
सबै महावीर पुनको किताब बेचेको पैसा।
ए भनेपछि त ठुलो सहयोग गर्नुभएछ है।
उहाँले धेरै सहयोग गर्नुभयो।
ए अब मेसिन चाहिँ बन्यो।
मेसिन एउटा सानो बन्यो, त्यसले अब गर्न त त्यसले 120 टनदेखि 150 टन गर्ने अनुमान लगाएको छौँ हामीले, तर हामीले भन्दा चाहिँ त्यसलाई 60 टनको भनेर बिक्री गर्ने भन्ने योजना छ।
अब
60 टनभन्दा धेरै गऱ्यो भने त राम्रो भयो। अब एकैचोटि धेरै भन्दाखेरिमा हामीले 8-10 घन्टा त चलाएर चाहिँ त्यसलाई चेक गरिएको छैन। त्यो भएको हुनाले 60 टन दिनको फोहोर त्यसले सेग्रिगेट गर्ने भनेर भनिएको छ। अब त्यस्तै एउटा मेसिन त मैले त्यहाँ बनाएर देखाउन पाएँ। अब यो पनि तपाईँले सपना भन्दै हुनुहुन्छ, यो पनि मैले गरेर देखाउन पाएँ भने यसलाई पनि मैले विपना बनाउँछु। अब त्यहाँबाट ग्यास निस्क्यो, ग्यास निस्केपछि त अब त्यो लेदो गनाउँदैन नि, अब गनाउने जति त गइसक्यो ग्यासमा। अब नगनाउने लेदोलाई चाहिँ बाहिर निकालेर त्यसलाई 2-3 तरिकाले गर्न सकिन्छ।
अब त्यो अब तपाईँले भने जस्तो एउटा ग्यास निकाल्ने भयो, ग्यास निकाल्दाखेरि हामी अब खाडी राष्ट्रबाट आउने ग्यास अथवा इन्डियाबाट आउने ग्यासको लागि आँखा पहेँलो बनाएर कुर्न पर्ने पनि भएन, यहाँ नाकाबन्दी भयो केही भयो भने पनि हामीलाई त्यताको पर्खिराख्नु पर्ने पुग्छ नेपाललाई?
हजुर, भएन।
तपाईँले भने ग्यासले
हरेक नगरपालिकामा गर्ने हो भने किन पुग्दैन?
सबै पुग्छ होइन?
जति पनि पुग्छ, सम्भव हो, 100% छ।
अनि यो सम्भव पनि छ। ल तपाईँले भनेको जस्तो दुईवटा प्लान्ट बने, एउटा प्लान्ट फोहोरको बन्यो, एउटा प्लान्ट मलमूत्रको बन्यो, मलमूत्रबाट अझै अर्को पनि बन्यो जहाँबाट हामी ग्यास निकाल्न सक्छौँ है।
हो निकाल्यौँ हो।
ग्यास निकाल्दा अलिक खर्चिलो हुने भयो,
त्यो सबै कम्प्रेसरहरू चाहियो, ऊ चाहियो, त्यो ट्रकहरू छुट्टै चाहियो।
एकचोटि त होला नि खर्च हुने, त्यसपछि त खर्च हुँदैन।
एकचोटि एक ठाउँमा एकचोटि गर।
कहिलेकाहीँ मर्मत गर्नु पऱ्यो भने खर्च हुने हो होइन?
मर्मत के मर्मत गर्नुपर्छ?
होइन बिग्रिला केही होला कहिले।
अब 20, 25, 50 वर्ष भएपछि त्यो साइलो पुरानो भएर फालेर अर्को बनाउनु पर्ने अलग कुरा हो। अरू के?
त्यो बाहिर त्यत्रो पैसो गइरहेछ इन्धनका लागि, त्यो पैसो त्यहाँ प्रयोग गरे त भइगयो नि होइन?
अब यसको फाइदा के के हुन्छ त म बताउँदैछु। अब त्यो लेदो भयो, नगनाउने भयो,
अब ल नगनाउने भयो, ल ठिक छ, हामीले ग्यास ननिकालेर गऱ्यौँ भने चाहिँ हुन्छ कि?
ग्यास निस्क्यो, ग्यास ननिकाल्दा त गनाउँछ नि त, हामीले युज गर्नै सक्दैन, त्यसलाई ह्यान्डल गर्नै सक्दैन।
त्यो सब त्यो कामै छैन।
अब त हामीले नछोइकन नदेखिकन भित्रभित्रै त्यो नगनाउने बनेर बस्यो नि त्यहाँ ग्यास निकालेपछि।
ल ग्यास निकाल्यो,
त्यसको माथिबाट एउटा मोटर लगाएर मदानी झैँ चलाइरहनुपर्छ रातभरि दिनभरि। त्यो जति हल्लायो उति ग्यास निस्किने हो, त्यो नपचेको जतिको निस्क्यो।
ल ग्यास आयो,
अब नगनाउने लेदो बन्यो। नगनाउने लेदो भइसकेपछि त्यसलाई चाहिँ हामीले तलपट्टिबाट पाइप राखिएको हुन्छ, ठुलो पाइप, त्यसबाट खोलो निकालिन्छ लेदो।
भित्रको लेदो, त्यो गनाउनु त्यो माटै बराबर भयो।
अब नगनाउने भयो त्यो। अब त्यसलाई नगनाउने भइसकेपछि हामीले त्यसमा माटो मिसाउनुपर्छ। त्यो चिल्लोपना त छ, अझै पनि किराले खान त सक्दैन नि।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
ओइल त हामीले हटाउन सकेकै छैनौँ। हामीले त हाम्रो शरीरले त चिल्लोपना त पचाउँदैन नि, ग्यास मात्रै हटायौँ।
हामीले ग्यास मात्रै हटायौँ।
अब चिल्लोपना हटाउनलाई माटो हाल्नुपर्छ अलिकति, त्यो बुरबुर त बनाउने गरी। माटो हालिसकेपछि पनि चिल्लोपना त माटोले पनि सोच्दैन, किरा गडेउला अझ पनि जाँदैन। अनि त्यो भइसकेपछि के हुन्छ भने त्यसमा हामीले भुस हाल्नुपर्छ, खस्रो भुस, के डढाल्नु भुस भन्छौँ नि, धानको भुस अथवा चाहिँ नि उखुको छेक्ला चिनी मिलबाट निस्केका हुन्छ नि त्यस्ता, अथवा चाहिँ काठको धुलो, त्यो हालिदिएपछि खस्रो हुन्छ, फ्रिक्सन हुन्छ के गडेउलाहरूलाई।
धानको
ब्ल्याक सोल्जर एन्ट भन्छ अथवा गडेउला भन्छ। महावीर पुन सरले अस्ति भन्दै हुनुहुन्थ्यो माखा पालेर बसिया छ भनेर। त्यो माखा भनेको के माखा हो भन्ने चाहिँ नि नबुझेर हो भन्दै हुनुहुन्थ्यो। त्यो जापानिज ब्ल्याक सोल्जर फ्लाई भन्छ क्या त्यसलाई, त्यो आविष्कार केन्द्रमा छ नि।
कसले पालेको छ त्यो? पालेर राख्नु हा?
त्यो भनेको त्यहाँ छोडिदिने हो क्या तिनीहरूलाई, त्यो यति खान्छन् कि तिनीहरू गडेउला पनि छोडिदिने हो अनि किरा पनि छोडिदिने हो। तिनीहरूले चाहिँ नि त्यो खाएर सबै अधपचा जति पचाएर उनीहरूले फालेको मल मात्रै अब मल बन्ने हो। त्यो मल लगाएर हामीले खेतबारीमा हाल्ने हो। त्यो भएपछि
अब त्यो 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 तिनीहरूलाई माखा त्यहीँ छोडिदिने, गडेउला त्यहीँ छोडिदिने, त्यो फेरि त्यसलाई अर्को खाल्डोमा राख्ने हो।
यताबाट खन्याउँदै जाने हो, उही फोहोर चाहिँ अर्को खाल्टोमा यताबाट खन्याउँदै जाने हो, यताबाट खन्याउँदै यतातिर आउने हो राउन्डली, यतातिर यहाँसम्म आइपुग्दा उता मल बनिसकेको हुन्छ। 8-9 महिना लाग्छ, 8-9 महिना त घाम पानीले आफैले कुहाइदिइहाल्छ अनि किराले पनि सपोर्ट गर्छ धेरै। अनि त्यसपछि त्यताबाट बुरबुर्तको मल भएपछि निकाल्ने, ल्याउने, छान्ने र प्याक गरेर पठाइदिने
अब पठाउनु त पठाउने नि, कसलाई पठाउने अब यो कहाँ फ्रीमा?
किसानलाई मल। मैले मेरो सोचाइ किसानलाई फ्रीमा मल दिनुपर्छ।
अनि के हिसाबले दिने त? अनि कसको सेफ्टी ट्याङ्कीबाट कति आएको छ,
त्यो किन चाहियो सेफ्टी ट्याङ्कीबाट?
जसलाई जति चाहिन्छ त्यति दिने
किसानलाई मल र बिउ फ्री दिनुपर्छ के
भनेपछि मलको हाहाकार पनि हुने भएन,
हो नि भएन। रासायनिक मल पनि हामीलाई चाहिएन धेरै, 5% 10% नहाले पनि हुन्छ।
नहाले पनि हुन्छ होला नि।
हामीले जानेनौँ के पहिला पहिला रासायनिक मल हालेको हामी गाउँमा हुँदा
भनेपछि यो मलको काम, मलको समस्या पनि फत्ते भयो, दिसापुसा मलमूत्र पनि काम लाग्यो, ग्यास पनि बन्यो, सहर पनि सफा भयो।
भयो, काम लाग्यो, सहर पनि सफा भयो भन्यो, सहर पनि सफा भयो, नदीहरू पनि सफा भए,
सफा नदीहरूमा त्यो पानी तोरोरो पारेर ढलको पानी मिसाउन परेन।
परेन, नदी पनि सफा भए, सहर पनि सफा भयो, मल पनि भयो, ग्यास पनि भयो, रासायनिक मल किन्न परेन, खाद्यान्नमा आत्मनिर्भर भइयो।
खाद्यान्नमा चाहिँ कसरी आत्मनिर्भर बन्छ?
त्यो भएपछि त उत्पादन बढ्यो नि, जमिन मुनि फेरि हामीले त किरा गडेउला त त्यहाँ निकालिहाल्यौँ नि, अब आफै जन्मिहाल्छ नि।
अब यसले फेरि अब यो त साइकल रहेछ है खासमा। अब यो
हो साइकलै हो कि हामीले रिसाइकलै ब्रेक गरेकै भनेको हामीले रिसाइकल ब्रेक हो कि हो। यो ब्रेक हामीले जोड दिनु पऱ्यो नि त। हामीले खाएको मल कसैको लागि अमृत हुन्छ भने त्यो हामीले बनाउनु नजानेर चाहिँ थुपारेर राख्न पाइन्छ त?
तर योभन्दा अगाडि हाम्रा बाजे बराजुहरू पुर्खाहरूले पनि त त्यो रिसाइकल त गरिरहेको छन्, त्यो मलमूत्र कहाँ प्रयोग भएको थियो मान्छेको?
त्यो जङ्गलमा खुल्ला थियो नि त त्यतिखेर, पानीले प्रकृतिले रिसाइकल गरिदिएको थियो। तर त्यो बिस्तारै बिस्तारै हामीले पानी खाने मुहानसम्म बगेर आउँदाखेरिमा हैजाको प्रकोप भएर मात्रै।
अब यसले अर्को पनि त फेरि होला नि त होइन? अब जस्तै अहिले बाँदर अर्को समस्या हेर्नु है, अस्ति प्रधानमन्त्रीले पनि बाँदरको समस्या संसदमा बोल्नुभयो होइन? बाँदर अब हिंसा पनि गर्न नमिल्ने, जीवजन्तु मार्न पनि नमिल्ने भनेर उहाँले भन्नुभयो। कतिले बाँदर भगाउने यन्त्र बनाएको छ भनेको छ, कतिले बाँदर मार्ने यन्त्र बाँदर लगेर नलगे अब पालिकामा बिदै घोषणा गरे हुन्छन् होइन? अब तपाईँको यो टेक्नोलोजीभित्र बाँदरलाई सम्बोधन गर्ने कुरा छ कि छैन?
मैले जापानमा एउटा देखेको थिएँ, तर त्यसले चाहिँ नि त्यहाँ के हुन्थ्यो भने खरायो, भालु अनि यो हिरण के हरिणहरू तिनीहरू आउँदाखेरिमा चाहिँ नि तिनीहरूले बाली नाली खान आइदिए भनेर त्यहाँ चाहिँ नि के हुन्थ्यो भने त्यो ब्लास्ट गरिदिने अनि एकदम धेरै कुकुरको आवाज निकालेर लखेट्या जस्तो अनि सब पत्ता छाप भाग्ने।
हरिण।
उनले चाहिँ नि सेन्सर थियो, चलेको देख कोही जनावर आएको देख्ने बित्तिकै त्यो आफै अटोमेटिकली पड्किने र कराउने गर्थ्यो। तर यो बाँदर त अलि ज्यादै हुन्छ, रुख चढेर बस्दिन्छ। त्यो भएको हुनाले यसलाई धपाउन भन्दा अलिअलि गाउँमा बस्तीको छेउछाउमा चाहिँ नि रुख अलिकति पातलो गर्नै पर्छ। अनि त्यसपछि यो मल भइसकेपछि रिसाइकल भएर जङ्गलमा पनि यो डढेलो नलाउने हो भने साना साना बिरुवाहरू बढेर फलफुलका बिरुवाहरू, उनीहरूले खाने रुखका पालुवाहरू पलायो भने तिनीहरूले खान पायो भने त जङ्गलमै बस्छ नि।
तपाईँले भनेको जस्तो साइकल ब्रेक हुँदा बाँदर सहर गाउँ पस्या हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो पनि एउटा कारण हो, किनभने जङ्गलमा पनि त अब मल हुने पात पतिङ्गर कुहेर हुन्थ्यो, जङ्गलमा डढेलो लगाइदियो,
अब यस्तो थियो, हिजो एउटा डढेलो लगाइदियो। हिजो अस्ति के थियो भने गाईबस्तु चराउनका लागि जङ्गलमा जान्थे मान्छेहरू, आज गाईबस्तु पाल्न छोडे एक, अर्को गाईबस्तु पाल्ने र चराउने ठाउँमा चाहिँ अहिले सामुदायिक वन भनेर तारजाली लाउन थाले, त्यहाँ चराउन पनि अब मल त छँदै छैन त्यहाँ।
हो छोडे, तारजाली लगाइयो, छैन,
अनि त्यहाँका रुखमा फल पनि लाग्न छोडे, फुल पनि लाग्न छोडे, अनि बाँदरले खान पाएन।
सबै छोड्यो क्या। अनि पात झरेर मल बन्थ्यो, त्यो डढेलो लगाइदिने। त्यसले गर्दाखेरिमा अब नि जङ्गलमा चाहिँ नि बाक्लो भुइँ भुइँ भएको जङ्गलहरू छैन, डढेलोले मारिहाल्छ, माथि माथि छ। बाँदरलाई त जताततै उफ्रिन मिल्ने रुख चाहिन्छ,
अनि फेरि फलफुल पनि त फल्न पर्यो, अब मलको अभावमा ती फल्न छोडे होइन।
फल्न पर्यो। अब टुप्पा यो सर्लक्क गएका रुखहरू छन्, भुइँ भुइँमा साना छैनन्।
हाम्रै बस्तीमा वरपर
अनि त्यसपछि खान नपाएपछि बाँदर बस्तीमा आउन थाल्यो।
बस्तीमा वरपर डढेलो लाग्दैन, साना रुख पनि छन्, ठुला रुख पनि छन्, यहाँबाट त्यहाँ यहाँबाट त्यहाँ हिँड्न सजिलो पनि भयो, अन्नबाली पनि छन् उनलाई खानलाई, उनलाई त राम्रो ठाउँ पाइयो भने जस्तो भयो झन्।
अन्न पनि, अन्नबाली पनि छन्। अनि अर्को कुरा चाहिँ हिजो धेरैले खेतीपाती गर्थे र धेरैको खाना खाँदा बाँदर अब गाउँै छिर्दैन थियो।
हो,
अब त अहिले सबै बाँझो भइसक्यो, मान्छेले खेतीपाती पनि गर्न छोडे। यसकारण पनि बाँदरलाई खानाको समस्या भएर पनि यो भयो होला है।
त्यो पनि हो।
अब तपाईँको यो सेग्रिगेसन मेसिनले बाँदर व्यवस्थापनदेखि लिएर फोहोर व्यवस्थापन र मलमूत्र व्यवस्थापन जम्मै गर्ने भयो नि त।
हजुर, बाँदरलाई त मैले भन्न सक्दिनँ, अलिकति पातलो रुख बनाउनै पर्छ बस्तीको छेउछाउमा, ठुला ठुला रुखहरू काटेर त्यस पछाडि अरू चाहिँ रिसाइकल भएपछि हामीलाई चाहिँ नि धेरै मात्रामा चाहिँ फाइदा चाहिँ हुन्छ।
होइन जस्तो अब
हजुर।
ग्यास पनि भयो, मल पनि भयो, सफा पनि भयो।
अँ अँ अँ
अब फोहोर तपाईँले भन्नुभएको थियो अघि, हामीले नकुइने र कुहिने राखेको थियौँ, कुहिने मलमै गयो, त्यो पनि किसानलाई बाँडिदियो होइन।
अँ गयो हो
अनि यसले सहर बजार पनि सफा भयो, सबै सफा भयो। अब नकुइने तपाईँको जुन प्लास्टिक छ, सिसा छ, फलाम छ, त्यो के गर्ने?
त्यो त रिसाइकल यहाँ त तमाम भइरहेको छ नि त। प्लास्टिक हामीले जम्मा गरिदियौँ भने किन्न आएर आफै लैजान्छन् र हामीले त्यस्तो मेसिन राखेर हामी आफैले दाना बनाएर चाहिँ नि जसले चाहिँ नि भाँडाहरू बनाउने अथवा धागो बनाउने उद्योगहरू छन्, तिनीहरू उद्योगमा बेच्न सकिन्छ। दाना बनाउने उद्योगहरूले प्लास्टिकै किनेर लगेर बनाइरहेका छन्, थुप्रो छन्, थुप्रो छन्।
त्यो रिसाइकल गरेपछि
त्यसको लागि त समस्यै छैन,
अब भने कहाँ अड्किएको छ त कुरो?
चलाउन नपाएर।
किन चलाउन पाउनु भएन त तपाईँले?
अब
अब महावीर पनि आफै मन्त्री हुनुहुन्थ्यो, उहाँ हुँदा नै तपाईँले बनाउनु।
उहाँ हुँदा बनाउने अवसर मिल्यो। अब अहिले त उहाँ मन्त्री हुनुहुन्न, सांसद हुनुहुन्छ,
अहिले त सांसद हुनुहुन्छ, तर तपाईँको कुरा त संसदको रोस्टमबाट उहाँ बोल्न त सक्नुहुन्छ नि।
बोल्न त सक्नुहुन्छ। अब मैले उहाँलाई कति धेरै भनिरहँ, मैले यति डिटेलमा उहाँसित बोलेको पनि छैन। एउटै मेसिनको बारेमा मात्रै कुरा गरेँ, त्यसपछि अरू कुरा मैले उहाँसित गरेकै छैन।
त्यही त, अब तपाईँले बनाउनु चाहिँ बनाउनु भयो होइन, तपाईँको मेसिन हामी देखाउँला पनि, तपाईँले बनाएको मेसिन यो व्यक्तिगत रूपमा व्यक्तिले अफोर्ड गर्न सक्छ यो?
हजुर। हजुर। व्यक्तिगत रूपमा जस्तो पालिका नगरपालिकाहरूको फोहोरको ठेक्का लिने व्यक्तिले त सकिहाल्यो नि, फोहोरको ठेक्का लिएर उठाउने हुन्छन् नि, तिनीहरूले त सक्छन्।
ल त्यसले सक्यो, नगरपालिकाको फोहोर पनि उठायो, अब त्यो प्लान्ट पनि बनाउनु पर्यो होइन?
तिनले सक्यो अथवा कुनै संस्थाले सक्यो, नगरपालिका पर्यो, प्लान्ट बनाउनु पर्यो।
अब व्यक्तिले गर्न सक्छ प्लान्ट?
अब व्यक्तिले सबै लगानी त सेग्रिगेसनको लागि मात्रै त सक्छ।
सेग्रिगेसन मेसिन जुन तपाईँले बनाउनु भएको छ त्यो त अफोर्ड गर्ला
फोहोर व्यवस्थापनको गर्नलाई चाहिँ व्यक्तिले पनि सक्ने भयो। ठेकेदार जस्तो फोहोर उठाउने जिम्मा लिएको मान्छेले पुरै नगरपालिकाको लिएछ भने त अब सम्भव छ व्यक्तिबाट।
होइन? व्यक्तिले उठाउनु त सक्यो, अब त्यसलाई व्यवस्थापन गर्न त व्यक्तिले सक्दैन नि।
व्यवस्थापन गर्न त अब 5-6 जना चाहिने हो एउटा मेसिनलाई, 5-6 जना राखेपछि त्यो
प्लान्ट चलाउनलाई
व्यक्तिले गऱ्यो भने मल बेच्नुपर्छ फेरि।
मल बेच्न पर्छ, किसानले फ्रीमा पाउनु। तर यो सबैभन्दा राम्रो त तपाईँले जति नेपालमा स्थानीय तह छन् ती सबैले एउटा मेसिन किन्ने र प्लान्ट स्थापना गर्ने हो भने देशले कायापलट गर्ने देखियो
हो हो, एकदमै छिटो।
होइन त?
अनि उद्योग पनि फस्टाउँछ। अनि
उद्योग चाहिँ कसरी फस्टाउँछ
र मेटेरियल सस्तो हुन्छ नि त उत्पादन बढेपछि,
भने हामी सबै आत्मनिर्भर देशमै बन्न सक्छौँ।
सक्छौँ नि त,
हामी कहाँ नहुने भनेको सबैभन्दा समस्या भनेको इन्धनै हो क्या हामी, होइन?
इन्धनै हो। हो, हामीसँग एक त बिजुलीको लागि जति पनि हाइड्रो छन्, हाइड्रो पावरहरू,
अब दैलेखमा अब बिजुलीमा पनि 50 युनिटभन्दा बढी प्रयोग गरेपछि कर लाउने भन्ने कुरो गर्दैन भ्याट
अब त्यो सरकारको नीति हो। अब त्यसमा मैले धेरै बोल्न चाहिनँ।
होइन, सरकारको नीति हो हुन त, तर तपाईँको काम पनि त सरकारले नीति बनाएर यो कामलाई अगाडि बढाइदियो भने त देशले मुहार फेर्ने काम थियो नि त।
अब हो, एकदमै फेर्ने।
अनि तपाईँ बुटवलको मान्छे, कुन नगरपालिका बुटवलको?
बुटवल नगरपालिका, उपमहानगरपालिका।
बुटवल उपमहानगरपालिका है। अनि तपाईँले त्यहाँको मेयरले भेटेर यो कुरा जानकारी के भन्नुभयो?
अब म सुन्नु भएन उहाँले, हामीले गरिसकेका छौँ भन्नुहुन्छ।
किन चाहनुहुन्न? के राजनीति छ फोहोरमा यस्तो?
मैले त्यो भेगका धेरै मेयरहरूसित सम्पर्क गरिसकेको छु।
उहाँहरूको के छ तर्क?
अब बुटवलकोले हामीले गरिसकेका छौँ भन्छन्, अरूले कुरा गर।
गरेका छन्?
यस्तो मेसिन त छैन, तर कुहिने एक दिन, नकुहिनेलाई अर्को दिन उठाएर गरेको देखेँ।
अहिले बुटवलमा फोहोरको समस्या छ कि छैन?
छ, किन नहुनु,
सडकमा फोहोर छ?
सानो स्केलमा गर्नुभएको छ कि उहाँहरूले, त्यो मेसिन हुने हो भने एउटैले सकिदिन्थ्यो सबै।
महानगरपालिका जम्मै एउटाले गर्छ। अलिक अब गएर भन्नु नि त, खिलदोज के अरे उहाँको खिलराज पाण्डे होइन, एकचोटि गएर भन्नु उहाँलाई, फेरि बनाइसकेपछि हाम्रो कार्यक्रम पनि उहाँले सुन्नु होला, हामी पनि यहीँबाट आग्रह गर्छौँ।
उपमहानगरपालिका एउटैले भइहाल्यो। खेलराज पाण्डे भन्छु भन्न त।
त्यसपछि तपाईँको त्यहाँ अरू नगरपालिका सिद्धार्थ नगरपालिका बुटवलमै पर्छ, रूपन्देहीमै पर्छ,
भैरवा, सिद्धार्थ भैरवा, तिलोत्तमा बुटोल, रूपन्देही हो सबै, 5-6 वटा छ।
त्यस रूपन्देही नै हुन् नि ती होइन? हो, छवटा नगर त्यहाँबाट तपाईँले पहिला स्टार्ट गर्नु न आफ्नै ठाउँबाट, आफ्नै जिल्लाबाट।
त्यहाँ मैले सबभन्दा प्रायोरिटी दिएरै कोसिस गरिरहेको छु।
बरु मलाई लागेको खर्च मात्रै देऊ, तिमीहरूले प्रयोग गरेर हेर भन्नु पऱ्यो क्या तपाईँले।
मैले त मेसिन राख्ने एउटा ठाउँ बनाइदिनुहोस्, ट्रस हालिदिनुहोस्, त्यो मेसिन ल्याएर मैले चलाएर देखाउँछु, त्यसपछि चित्त बुझ्यो भने तपाईँले किन्नु होला, नभए मेसिन उठाएर लैजान्छु सम्म भनेको छु।
त्योभन्दा नि मान्नुहुन्न। तपाईँ कुनै राजनीतिक पार्टीमा आबद्ध नभएर हो कि तपाईँ नेता, कुनै पार्टीको नेता कार्यकर्ता अथवा कुनै पार्टीको शुभेच्छु अथवा पैसा वाल मान्छे हुनुहुन्थ्यो भने तपाईँको यो काम भइसक्थ्यो होला।
त्यो पनि हुनसक्छ होला।
अब अहिले त नयाँ सरकार परिवर्तन भएको छन्,
मैले त्यही अब पहिलाको सरकारले नगरेको अब अहिलेको नयाँ सरकारले गर्नुहुन्छ कि भन्ने आशले चाहिँ मैले यो कार्यक्रमको लागि पहल गरेर आएको।
अनि बालेन शाहलाई पहिला महानगरको मेयर हुँदा भेट्नुभयो, यो कुरा जान।
भेट्नै पाइएन। मैले उहाँलाई ज्ञापन पत्र दिएको थिएँ, मैले लेखेको बनाएर त्यो उहाँसम्म पुग्यो कि पुगेन उहाँको सचिवालयमा छोडिदिएको थियौँ महानगरपालिका।
अहिलेको प्रधानमन्त्री, अहिले त प्रधानमन्त्री हुनुहुन्छ, अहिले भेटेर यति मात्रै कुरा गरेर उहाँले निर्णय गराउनु भयो भने त देशभरिका स्थानीय देशको प्रधानमन्त्री त भेट्न चाहेपछि त यहाँहरू जस्ता वैज्ञानिकले त भेट्न।
अहिले त प्रधानमन्त्री हुनुहुन्छ, कहाँबाट भेट्न पाइन्छ हामीले? सांसदहरूले त भेट्न पाइरहनु भएको छैन। अब
तपाईँको क्षेत्रको सांसद चाहिँ को हुनुहुन्छ?
खै के नाम हुने त्यो, अहिले मन्त्री हुनुहुन्छ के लम्साल हुनुहुन्थ्यो?
सुनिल लम्साल।
हजुर,
उहाँलाई पनि भेट्नु, उहाँलाई त भेट्न सकिन्छ होला नि त।
उहाँलाई सकिएला।
उहाँलाई भनेर उहाँ मार्फत तपाईँ प्रधानमन्त्रीसम्म जानुभयो भने त यो देशले काँचुली फेर्ने कुरा छ क्या सर। यहाँ एउटा कुरा मात्रै छैन क्या।
हो, एउटा छैन।
तपाईँले आफ्नो स्वार्थको लागि भन्नुभएको छ भने त मलाई थाहा भएन, आफ्नो चर्चाको लागि, भाइरल हुनका लागि, पैसा कमाउनका लागि मेसिन त दर्शकले देख्नुहुन्छ होइन, हेर्नुहुन्छ।
नै मैले के स्वार्थ, अब मेसिन देखाइसकेको छु त तपाईँलाई। त्यही नभएसम्म हुँदैन होला भनेर चाहिँ मैले महावीर सरलाई रिक्वेस्ट गरेर मेसिन बनाएँ। अब त्यो मेसिन बनिसकेपछि त अब त यो भावनामा बोलेको होइन होला भनेर पत्याउनु पऱ्यो नि त।
हेर्नु त, मलाई त अहिले म त्यो ठाउँमा हुने नि त भर्खर यो जडान गरेर सुरु गरिदिउँ जस्तो मलाई त त्यो तपाईँले भनेको मलमूत्रको व्यवस्थापन अनि त्यसपछि यो मेसिन राखेर मल नेपाली किसानहरूलाई दिन पाए, यहाँ खेती हराभरा हुन पाए, सबै हामी आत्मनिर्भर।
हजुर हो, सहर दुर्गन्धित भएर
नेपालको पैसो खाद्यान्नका लागि र मलका लागि एलसी गरेर बाहिर पठाउनु नपरे कति राम्रो हुन्थ्यो होला। हेर्नु त,
हो हुन्थ्यो।
तपाईँ जापानमा 8 वर्ष बसेर आउनुभयो है
त्यति मात्रै होइन, मैले त अझ यो बाटो बिहान काममा जाँदाखेरिमा उस्तै पुरानो पुरानो थियो, आउँदा नयाँ पिच गरेको छ, कसो गरी गर्दो रहेछन् भनेर मैले त्यहाँ पनि काम गरेँ।
जापानमा?
त्यो टेक्नोलोजी पनि मैले बुझेर आएको छु, त्यो पनि जानेको छु।
हामी कहाँ त अब पाउनु त्यो कुरा गरौँला है, हामी कहाँ त बाटो भत्किने कुरा गर्नुहुन्छ भने यहाँबाट बुटवल जान कस्तो छ अहिले अलिअलि बन्यो होला होइन, कल्पना गर्नुहोस् त नारायणघाटदेखि बुटवलसम्म।
अनि त्यसपछि
अब तपाईँले बिहान अफिस जाँदा भत्किएको थियो, अफिसबाट फर्किँदा पिच भएको छ, त्यो कसरी हुँदो रहेछ?
पिच भएछ, नयाँ पिच छ। अनि गगनचुम्बी महलहरू 6-7 चोटि दिनमा भूकम्प आउँछ, गदर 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 गर्छ, आँखाले हेर्दाखेरि यसो यसो गरेको देखिन्छ तर पनि ढल्दैन। त्यो कसरी बनाउँदो रहेछ भनेर त्यहाँ पनि मैले काम गरेँ।
त्यो के रहेछ त्यो चाहिँ
त्यसको फाउन्डेसनै अलग रहेछ।
बाटो होइन, पहिला बाटो चाहिँ बिहान भत्किएको।
बाटोको त टेक्नोलोजी छ छुट्टै, अब धेरै लामो होला सबैभन्दा, मैले सर्टकटमा भनेर टुङ्ग्याउनु लाग्यो, धेरै भयो होला।
ए बाटो तुरुन्तै पिच गर्ने टेक्नोलोजी पनि तपाईँसँग छ।
जनताले थाहै पाउँदैनन् कसो गरी पिच भयो।
ए त्यो जाम यताउता के
केही पनि हुँदैन।
गगनचुम्बी महल बनाउने पनि त्यो फाउन्डेसन बनाउने पनि तपाईँसँग छ।
सबै फाउन्डेसन मात्रै होइन, त्यहाँ 3टा 4वटा ठेकदार हुँदो रहेछन्। एउटा जग खन्ने मात्रै, त्यसपछि उसले फाउन्डेसन तयार पार्दो रहेछ, त्यसपछि बिल्डिङ तयार हुँदो रहेछ, त्यसपछि अर्कोले डेकोरेट गर्ने काम गर्दो रहेछ भित्र फिनिसिङको, त्यस्तो गरी।
अनि 8 वर्ष जापान बसेर तपाईँ पैसा मनग्गे कमाएर नेपाल फर्किया कि अब
अब देशमा काम गर्छु भनेर फर्किया
कति वर्ष भयो नेपाल आएको?
भयो, धेरै चाहिँ भयो, लगभग भयो 15-20 वर्ष भयो,
कति भयो? अनि 15-20 वर्षमा तपाईँले नेपालमा गर्नुभयो के?
गर्नै पाइएन त।
पैसा पुग्यो भनेर फर्किया हो जापानबाट?
यो होइन, मेरो दिमागमा योजना छ, यो कहाँबाट गएर गरौँ, कसो गरी गरौँ, भएन। केही गर्दा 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 भएन। 78 सालमा मैले फलामका टुक्राहरू काट्दै ल्याउँदै किनेर ग्रिल वर्कसपमा जाँदै यति साइजको चाहिन्छ भनेर काटेर ल्याएर घरमै चाहिने त्यो एउटा काठको रोलर बनाएर त्यसमा काँटी ठोकेर अनि हातले चलाउने बनाएर चाहिँ नि ल्याएर महावीर पुनलाई देखाएपछि महावीर सरले चाहिँ नि यो मेसिनले त काम गर्छ तर हामीले चलाउन सक्दैनौँ, पालिकाले हामीलाई साथ दिन्छ कि दिँदैन, जहाँसम्म हामीले घुस नदिकन त्यो पालिकाले पनि चलाउन दिँदैन भन्नुभयो।
मेसिन?
त्यसपछि रोकियो अनि मन्त्री हुँदाखेरिमा भनेको ल बनाऊ, त्यसमा वीरगन्ज गएर भन्नुभयो, वीरगन्ज गएर बनाएँ। अब मेरो काम अब देखाउने हो, देखाएँ मेसिन बनाएर। अब कोही ल्याएर चलाएर देखा भन्नुहुन्छ भने अब म त्यहाँ पनि ल्याएर देखाइदिन सक्छु कुनै पालिकालाई, कुनै सरकारलाई। अब त्यहाँभन्दा अरू के भनौँ मैले, अब जानेका काम त थुप्रो छन् नि, अझै अरू पनि छन्, अब धेरै होला, अहिलेलाई सर्टकट भनौँ।
अब यो अरू के छन् तपाईँसँग? होइन, काम नभन्नु, काम नभन्नु, काम होइन कि योजना चाहिँ के छन् तपाईँसँग?
अब योजना भइसक्यो, अब यति नै हो लगभग। अब एप्रेन्टिससिप शिक्षा प्रणाली लागू गर्नुपर्छ। अब हामीले उसमा कच्चा माल धेरै भइसकेपछि त हामीसँग के हुन्छ भने अब उद्योग त सञ्चालन गर्नु पर्यो। उद्योग सञ्चालन गर्नको लागि हामीसित प्राविधिक कहाँ छन्? अब जो प्राविधिक थिए त्यो सबै विदेशी।
विदेश गए
अब हामीसित अहिले महावीर सरले भन्दै हुनुहुन्छ नि, मलाई टेक्निसियन चाहियो आऊ भन्छु, मान्छे आउँदैन, छैन, जो पनि सिक्न भनेर आउँछन्।
छैन
अब त्यसको लागि हामीले के गर्नुपर्छ भने एप्रेन्टिससिप शिक्षा प्रणाली लागू गर्नुपर्छ।
भनेको कस्तो हो त्यो?
त्यो भनेको कस्तो हुन्छ भने होस्टलमा बस्छ विद्यार्थी, कापी कलम किताब सबै फ्री दिने, उसलाई खाना पनि त्यहीँ दिने हो, बिहान क्लास हुन्छ, दिउँसो गएर वर्कसपमा काम गर्छ। उसले 6 महिनालाई मात्रै लगानी लगाउनुपर्छ, 6 महिना पछाडि त उसले प्रोडक्टिभ काम गर्न थालिहाल्यो नि। हेल्परको काम गर्छ 6 महिना पनि, आफूले खान पुग्ने त कमाइरहेको हुन्छ। त्यस पछाडि त उसले मेसिनहरू चलाउन जानेपछि त आफ्नो काम गर्दै जान्छ। एउटा ब्याच जान्ने भइसकेपछि अर्को साल अर्को ब्याच आउँछ, उसलाई सिकाउँछ, अर्को आउँछ अर्को, त्यसपछि रोटेसन या हरेक वर्ष निस्किने पनि हुन्छन्, हरेक वर्ष भर्ना पनि हुन्छन्। त्यसलाई चाइनाले चाहिँ इन्डस्ट्रियल आर्मी भनेर निकाल्दो रहेछ। उनीहरूसित त अब धेरै उद्योगहरू छन्, कुन उद्योगलाई कतिजना कामदार चाहिने हो त्यही अनुसारले त्यही विषयमा बढी
विशेषज्ञता बनाएर पठाउँथ्यो।
फोकस गरेर पढाएर
तर हामीले त वर्षेनी 5 लाखभन्दा बढी मान्छेलाई श्रम बजारमा पठाउँछौँ, तैँले सर्टिफिकेट पाइस् अब त काम खोज्छ भनेर जम्मै बेरोजगार उत्पादन गर्छौँ। अनि ती बेरोजगार त विदेश नगएर कहाँ जाने पऱ्यो?
हो। त्यही भएर प्राविधिक शिक्षा भनेको थ्योरीमा पढाएर हुँदैन के, प्र्याक्टिकल्ली गराउनुपर्छ। बिहान क्लास हुन्छ,
दिउँसो काम हुन्छ,
दिउँसो काम हुन्छ, खाना खान्छन्, काममा जान्छन्।
अनि देश विकास पनि भयो, रोजगार पनि भयो।
त्यसपछि उनीहरू निस्किएपछि आफैले उद्योग खोल्छन्, नभए नभए अर्कोमा उद्योगमा गएर काम गर्छन्। उनीहरूको सिप पनि हुने भयो उनीहरूसित।
अब तपाईँले यति हुटुटी छ तपाईँसँग गर्छु भनेर, हाम्रो देश लथालिङ्ग भताभुङ्ग छ होइन?
हजुर, हो हो
विमानस्थलमा जानुभयो भने देश छोड्नेहरू लर्को लागेर प्रतिस्पर्धा गर्दैछन् कसले पहिला देश छोड्ने भनेर।
हो
अब फर्केर यता आउनुभयो भने मान्छेहरू अब सरकारी अफिस त कुरै छोडौँ, निजी अफिस धाएको धाइ छन्, जागिर चाहियो भनेर यहाँ बाँकी रहेकाहरूले जागिर पनि पाएको छैन।
हो
तपाईँसँग यत्रो हुटुटी छ, यत्रो चाहिने योजना छ, क्षमता छ, तपाईँले भनेका यी प्लान चलाउन त प्रत्येक पालिकामा मान्छे त चाहिन्छ होला होइन?
हो, चाहिन्छ।
यो देश
यो मेरो काम सुरु भयो भने एउटा प्लान्टमा चाहिँ नि लगभग 50 जना चाहिन्छ,
भने देशमा कतिवटा जति प्लान्ट बन्ला नि, यहाँ त हजारौँ प्लान्ट बन्छ होइन?
बन्छ। हो,
अनि हजारौँ प्लान्टमा इन्टु 50 गर्दा त रोजगारी त प्रशस्त सिर्जना भयो, देश छोड्न पनि परेन, मान्छे पुग्दैन, हामीले भोलि बाहिरबाट मान्छे माग्नुपर्ने स्थिति।
5000 मान्छे पुग्दैन हामीलाई। अनि त्यसपछि कृषि उत्पादन अब मल र बिउ दिइसकेपछि किसानले अब लगानी पनि उनीहरूको कम हुने भयो, उत्पादन बढ्ने भयो।
नारा जुलुस गर्ने मान्छे पनि नहुने भयो क्या, विरोध पनि नहुने भयो।
हो हो,
यहाँ त मान्छे बेरोजगार भएर नारा जुलुसमा हिँडेको छ, निस्किएको छ।
मान्छेले मल र बिउ मल पाएपछि खनजोत गरेर मल टन्न कम्पोस्ट मल हालिदिएर अनि त्यसपछि रोप दिएपछि टनक्क फलियो भने अहिले जस्तो 57 लाख मेट्रिक टन धान फल्यो, 80 लाख मेट्रिक टन धान फल्यो भने हामीलाई पुग्दैन।
तपाईँले यो तपाईँको अरूसँग नभए पनि महावीर पुनसँग तपाईँको पहुँच छ है।
हो हजुर हजुर,
अहिले नवप्रवर्तन मन्त्रालय भनेर पनि सरकारले बनाउने भनेको छ।
हो
त्यो नवप्रवर्तन मन्त्रालयलाई यही जिम्मेवारी दिएर तपाईँका जस्ता तपाईँ सुदीप नेपाल एउटा हुनुभयो, देशैभरि तपाईँ सुदीप नेपाल जस्ता थुप्रै सुदीप नेपालहरू हुनुहुन्छ, ती सबैलाई एक ठाउँमा ल्याएर उनीहरूको ब्रेन हामीले युज गर्न सक्यौँ, तपाईँ जस्तै तपाईँहरूको गर्न सक्यौँ भने त त्यो नवप्रवर्तन मन्त्रालयले केही काम गर्थ्यो र देशलाई सिङ्गापुर र स्विजरल्यान्ड गफमा होइन कि काममा हुन्थ्यो।
कति छन्, कति छन् हो,
यो तपाईँले महावीर पुन मार्फत भन्न सक्नुहुन्न यति कुरा?
काममा हुन्थ्यो। सक्छु, किन नसक्नु त।
अझ गर्नुहोस् न प्रयास। तपाईँ काठमाडौँ
खै त मन्त्रालय बनेको कति भयो, खै त महावीर पुनलाई मन्त्री बनाएको अथवा मन्त्री तोकेको खै त? त्यो मन्त्रीले आउने बित्तिकै कोसँग के सिप छ ल आएर मसित डाइरेक्ट कन्सल्ट गर भनिदिने हो भने समस्या रोकी सिद्धिने
केले रोक्छ हाम्रो देशमा? यो हाम्रो देशमा यति काम गर्नका लागि हिजो 36 वर्षसम्म त पुराना दलले लुटे, खाए, भ्रष्ट गरे, आफ्ना आफन्त हेरे, गुट उपगुट हेरे भन्ने आरोप थियो।
हो।
अहिले त नयाँ आएको छ, उनीहरूको सोचै नयाँ छ, गर्ने भन्ने कुरा छ।
हो,
अनि तपाईँहरू जस्ता मान्छेहरूलाई एकत्रित खै
खै त अब के गर्नुहुन्छ? म फोन नम्बर दिनुहुन्छ, फोन गर्दा लाग्दैन कि उठ्दैन,
भने उस्तै हो
अधिकांश नम्बर मन्त्रीहरूको।
भने जुन जोगी आए पनि कानै चिरेका छ है।
अहिले त त्यो भन्न नमिल्ला अझै, अब हेर्दै जाऊँ के हो।
तर मलाई कहिलेकाहीँ डर लाग्छ क्या, सुदीप नेपाल यति काम गरिरहनु भएको छ, फेरि कहिलेकाहीँ भ्याट्टै यस्तो देशमा बसेर कामै भएन, म पनि विदेश जान्छु भनेर गइदिनु भयो भने होइन, दिमागमा आउन सक्छ नि त।
हो, आउन सक्छ। अब त्यो अहिले बनेको मेसिन एउटा सामान्य मेसिन बनाएको एकदम कम खर्चमा, त्यसमा कुनै त्यत्रो टेक्नोलोजीहरू युजै भएको छैन, म्यानुअल्ली मात्रै छ सामान्य। अब त्यसलाई अझै विस्तृत रूपले राम्रो
त्यसलाई अपग्रेड बनाएर चाहिँ
अब त्यसलाई अपग्रेड गरेर बनाउने हो भने अझै धेरै क्यापासिटीको अझै ठुलो बनाउन सकिन्छ। काठमाडौँको फोहोर सिसडोलमा त्यस्तो आपत छ, बञ्चरे डाँडा।
बन्चरे डाँडामा हेर्नु मान्छेहरूको
अब त्यो दुईवटा मेसिन राख्ने हो भने यो सबै काठमाडौँको भ्याइयो फोहोर।
मलमूत्रको पनि अर्को एउटा व्यवस्थापन भयो, ढलमा यो विष्णुमती बागमती सबै सफा हुने,
भयो, सबै सफा भयो, आफै सफा हुन्छ नि त्यसपछि। फोहोर त्यहाँ फालिन्न, फोहोर छैन, उताबाट थपेको छैन भनेपछि।
सहर सुन्दर हुने भयो होइन। यसरी सुकुम्बासी उठाउन नि पर्ने भएन।
सुकुम्बासी त अब खोला छेउको भएपछि उठाउनु पनि पर्ने होला, कसो हो।
अब के भन्न चाहनुहुन्छ त, सरकारले कान खोलेर सुनोस् हाम्रो।
अब सरकारलाई अब एकचोटि आए फेरि, अब पहिलाको सरकारले सुनेन, यो सरकारको कानमा पर्यो कि परेन पहिला, अब पुगोस्। र हामी जस्ता, म त एउटा चाहिँ प्रतिनिधि पात्र मात्रै हुँ, म जस्ता त कति हुनुहुन्छ, सबैलाई आफआफ्नो सेक्टरमा, सबैले एउटै चिज सबै जानेको हुँदैन, आफआफ्नो सेक्टरमा जानेका कुराहरू को कोलाई के के जानकारी छ, के के जानेका छौ, आएर सम्पर्क गर भनेर एउटा सम्पर्क कार्यालय खोलिदिएर त्यही अनुसार कार्यान्वयन गरिदिने हो भने यो सरकारको भविष्य उज्जवल भइहाल्थ्यो नि।
हस् सुदीपजी, बुटवलबाट आएर यहाँसम्म आएर 2-3 दिन बसेर यो महत्त्वपूर्ण समय दिनुभयो, आज फर्किँदै हुनुहुन्छ।
हस् हस्
यहाँको यात्रा शुभ रहोस्, फेरि हामी सम्पर्कमा बसिराखौँला। शुभ यात्रासँगै यहाँको काम पनि देशव्यापी रूपमा यो देशले जनताले अनुभूति गर्न, अनुभव गर्न पाउन् र मुलुक सुन्दर बनोस्, सहर सुन्दर बनोस्, मल पनि यही होस्, ग्यास पनि यही होस्, होइन, बिउ बिजन पनि यही होस्, उत्पादन यही होस्, सबै कुरा यही होस्।
हजुर,
यहाँको प्रयासमा सरकारले चाहिँ हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढोस्, हाम्रो शुभेच्छा र शुभकामना छ।
हस्, धन्यवाद।
हस् हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।